एक्सन।
बाबुकाजी, मलाई तिमी असाध्यै मनपर्ने हो के, मन परेर बिहे गरेको पनि हो, तर तिम्रो यो जुङ्गा चाहिँ मलाई मन नै पर्दैन के।
छ। अच्छा, जुङ्गा मन पर्दैन भने भए काटिदिन्छ। जुङ्गा मात्रै के, तिम्रो लागि ज्यान त दिने मान्छे होइन, यो जुङ्गा त काटिहाल्छ नि भने आएको।
काट्नुभन्दा अलिक
जुङ्गाको के कुरो भने आएको, जुङ्गा त काटिदिन्छ, तिम्रो लागि ज्यान त दिन्छ भने यो जुङ्गा त के हो र भने आएको। ल हेर, त्यहाँ जुङ्गा खुस्कियो।
एक्सन।
फुलमाया, अब हेर म तिमीलाई घर भित्र्याउँछ।
जाउँ।
भरत दाई, मलाई माफ गरिदिनुहोस् भरत दाई।
विकल्प, मैले तिमीलाई कहिले नराम्रो र गलत सोचिनँ। तिमीले मसँग किन माफी माग्छौ? मैले तिमीलाई सारा कुरा बिर्सिसकेँ। मैले तिमीलाई बारम्बार भनेको थिएँ म निर्दोष छु भनेर। अरूले मेरो कुरा नबुझे पनि कमसेकम तिमीले त मेरो कुरा बुझ्छौ भनेको थिएँ, तर तिमीले पनि बुझेनौ। केही छैन, तिमीले आफ्नो गल्ती महसुस गरेर मसँग माफी माग्यौ, त्यही नै ठुलो कुरा हो।
भरत दाई।
विकल्प, ती काजी खानदानको काम भनेको आफूले गल्ती गर्ने अनि सारा गल्तीभरि गोठाला गोठालीलाई लगाउने काम हो। उनीहरूले आफ्नो जितको लागि जस्तो सुकी राजनीति गर्न पनि पछि पर्दैनन्। यदि उनीहरूले भनेको मानेन भने कि मारिदिन्छन् कि गाउँबाट निकालिदिन्छन्। त्यसैले विकल्प, हामी सारा गोठाला गोठालीहरू एकजुट हुनुपर्छ। अब त तिमीले त्यो काजी खानदानको कुरा पनि त बुझे होला नि, होइन?
बुझे दाई, अब म पनि हजुरले जस्तै हामी गोठालोहरूको हकहितको लागि लड्नेछु।